बातें भूल जाती
धान रोपेको, धान दाल रोपेको आलु।
दिल सरियो टुई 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 टुई। अन्त आमाहरूसँग दाउराहरू लिनु हो। दादाहरू काम गर्नु आइराख्नु भएको रहेछ। छ हाम्रो बारीको छेउको खोला। Hello guys, welcome back to my channel. It's me Romila Khambuni हो। आज चाहिँ हामी आफ्टर लङ ग्यापमा बारी जाँदैछ। पहिलातिर चाहिँ हामी पुरा गइबस्थ्यौँ नि त आमाहरूसँग दाउराहरू लिनु हो। अन्त यी यस्तो छ हाम्रो बारी जाने बाटो चाहिँ। अहिले यहाँनिर चाहिँ बाटो पनि खन्दैछ अरे। हामी त्यहाँदेखि नै नआएको कति भयो भनौँ न, अब स्कुलहरू पढ्दा आउँथेँ, अन्त कलेज पढ्दा एक दुईपल्ट चाहिँ आएँ होला दाउराहरू लिनु हो। अन्त अहिले हामी आउँदैछ। अहिले चाहिँ यहाँबाट बाटो निकालेको रहेछ, हेर्नुहोला यहाँ आमा जानुहुँदैछ। हामी चाहिँ कस्तो कस्तो बनाएको रहेछ यहाँ तपाईँहरूलाई देखाउँदै जान्छ, हेर्दै गर्नुहोला। हाम्रो सानोको मेमोरिजहरू चाहिँ यतैतिर छ हो, किनभने कोपाहरूले पनि पहिला नि यहाँनिर चाहिँ हाम्रो तल बारीतिर चाहिँ खेतहरू धानहरू उमार्नुहुन्थ्यो नि त हो। अहिले त अब त्यस्तो कसैकोमा एनर्जी छैन है धानहरू उमार्ने त्यस्तो उयो गर्ने। पहिला त अलैँचीहरू पनि कति कति बेच्नुहुन्थ्यो क्या, अन्त अहिले त प्रायः जान्दैन पनि। अन्त आज चाहिँ हामी पनि यसो भिजिट गरिदिउँ भनेर चाहिँ आएको। ए अहिले चाहिँ म माइतमै छु नि त। अन्त अहिले चाहिँ म यता आएको आमासँग यताको बारीहरू हेर्नु। बाटो चाहिँ मजाको, तर गाडी जाने त जान्ने बनाएछ है आमा, यस्तो भएको छ। हामी चाहिँ यहाँनिर चाहिँ पहिला पानीहरू भर्थ्यो, अन्त यहाँ तलनिर चाहिँ एउटा धारा छ हो। हामी पहिलातिर चाहिँ नुहाउनुहरू यहाँनिर आउँथ्यो। यहाँबाट चाहिँ देख्छ कि देख्दैन म तपाईँहरूलाई देखाउँछु। यस्तो छ, तर पहिरोहरू पनि झर्नु चाहिँ झर्ने रहेछ यहाँनिर। झर्नु झर्ने रहेछ। यहाँ तलतिर चाहिँ एउटा धारा छ। हामी चाहिँ पहिला यहाँनिर चाहिँ नुहाउनु आउँथ्यो। यहाँनिर उयो बाँसघारी देख्दै गरेको, त्यहाँ मुनि चाहिँ एउटा धारा छ, त्यहाँ चाहिँ हामी नुहाउनु आउँथ्यो पहिलातिर। यहाँ चाहिँ उयो थियो, पानीको हिट्टी टाइपको थियो। कहाँ अनि है लुगाहरू धुनु नुहाउनु उयो बाँसकै झ्याङको त्यहीँ हो है आउँथ्यो हामी चाहिँ यहाँ पुरा। यहाँ पनि पानी मजाको उम्रिन्थ्यो, तर अहिले रहेन रहेछ हो। त्यस्तो भइरहेको रहेछ अहिलेको रोड चाहिँ, यस्तो रहेछ। हुन्छ गाइस, हेर्दै गर्नु होला, हामी देखाउँदै गर्छ। Stay tune. अहिले चाहिँ हामी यहाँ जाँदैछ हो। घामले गर्दाखेरि चाहिँ यस्तो गर्ने पर्ने भइरहेको छ। अन्त हामी आमा कति वर्ष बाद आएको है, तर अहिले हामी
कति वर्ष त भएको छैन होला।
ए अन्त भयो नि निकै।
4 वर्ष।
हामी नआएको चाहिँ निकै भयो, किनभने आमाको घोडामा प्रब्लम थियो नि त हो। अन्त दाउराहरू लिन आउँदाखेरि चाहिँ एकपल्ट यहीँनिर घोडा फुस्केको थियो नि त, अनि त्यही भएर चाहिँ हामीले नजानुहोस् अब भनेर चाहिँ आउनु छोडेको थियो नि त। कस्तो अप्ठ्यारो बाटो थियो यता चाहिँ गाइज हो। अहिले चाहिँ यहाँनिर सम्म भएको छ नि त, त्यही भएर मात्रै मजाको देख्दैछ। तर यसमा चाहिँ सानो बाटोमा चाहिँ बाटो थियो हो, सबैतिर जङ्गल। अब दाउराको भारी लानु चाहिँ यस्तो साह्रो पर्थ्यो हो। अब अहिले त पत्याउँदैन होला दाउरा हामीले यहाँबाट बोकेको भनेर, किनभने त्यति बेला मैले भ्लग स्टार्ट गर्थिनँ नि त, तर भिडियोहरू चाहिँ बनाएको थिएँ आमा। हामी सानो सानो भिडियोहरू चाहिँ बनाइबस्थ्यो, तर अब हालिनँ युट्युबतिर। त्यति बेला त्यस्तो उयो पनि थिएन नि त, हाल्नुपर्छ भनेर। तर यी यसरी पहिरोहरू जाने यहाँ चाहिँ चान्सहरू पुरा हुन्छ हो। अलिकति बाटो चाहिँ यता पनि गइसक्यो पहिरो, यस्तो भएको छ नि त। अन्त त्यही भएर अलिकति रिस्क चाहिँ हुने रहेछ। अन्त खोला चाहिँ उयो हामी पौडी खेल्ने खोला ऊ तल देख्दैछ, त्यहीँ हो। यहाँ चाहिँ मेरो साथीको पापा रहेछ। हेलो भनिदिनु बाजे। बाजे हो। अन्त बाजे पनि ड्युटी जानुभएको यहाँ तल गर्छ ए। अन्त अब हामी जाँदैछ, म तपाईँहरूलाई देखाउँछु। खोलासम्म नै हो हाम्रो चाहिँ यहाँ। योहरू चाहिँ पर्दैन, यो एरियाहरू पर्दैन हाम्रो, यो तल एरिया पनि पर्दैन। अनि तलदेखि चाहिँ खोलासम्म नै हाम्रो एरिया पर्छ नि त हो। अन्त त्यही भएर अस्ति आउनु आउनु भन्दा भन्दा त्यत्तिकै बिहा भयो, त्यत्तिकै नानीलाई हेर्नु उता देहरादुनतिर गयौँ हो। यता त्यता जाँदा जाँदा टाइमै मिलेन नि त। अन्त अहिले चाहिँ हामीले टाइम मिलाएर म र आमा चाहिँ गएको। भाइ त आइबस्छ हो, भाइ त यता खोला पनि गइबस्छ, अन्त यता बारीहरू हेर्नु पनि आइबस्छ नि त। त्यो चाहिँ अब म र आमा चाहिँ प्रायः अहिले नानीले गर्दा पनि आउनु पाउँदैन।
तपाईँ जाने बाटो थियो पहिला, यहाँबाट जाने बाटो थियो होइन है बाटो।
हजुर पहिला चाहिँ यो सानोबाट यो हो सर्टकट।
सर्टकट बाटो चाहिँ यो थियो, अहिले चाहिँ ऊ पुरा घुम्नुपर्ने रहेछ। हामी चाहिँ पहिला यहाँ ओह्रालोबाट चाहिँ दाउराको भारी लिकन आउँथ्यो नि त, त्यो चाहिँ ढुङ्गा थियो बिसाउने, अन्त चाहिँ हामी त्यहाँ बिसाएर पानीहरू खाएर जान्थ्यो। यस्तो भएको छ। अहिले चाहिँ बाजे पनि ड्युटी जानुभएको अरे हो, मेरो साथीको पापा हो। अन्त चाहिँ यस्तो भइरहेको छ, डाँडाहरू चाहिँ मजाको देखिरहेको छ। हेर्दै गर्नु होला मेरो भिडियो, स्टे ट्युन गाइस। यहाँ चाहिँ हामी जाँदैछ, दादाहरू काम गर्नु आइराख्नु भएको रहेछ। गाडी यहाँसम्म चाहिँ आउँछ। यहाँ चाहिँ दादाहरू, प्यारो दादाहरू रहेछ, त्यहाँ हेरिदिनु लु सबै दादा दियोस् दादा। बिहानै ड्युटीमा आएको रहेछ दादाहरू। भएछ नि त। यहाँनिर चाहिँ हाम्रो बारी हो यो चाहिँ हो, तर अहिले चाहिँ उयो के पो ढुङ्गाहरू माटोहरूले चाहिँ यस्तो पुरिएछ नि त हाम्रो बारीलाई चाहिँ हो। यहाँ मुनि चाहिँ हाम्रो बारी पर्छ। ए यहाँदेखि ओह्रालो चाहिँ हाम्रो सबै बारीहरू नै पर्छ। यो ओह्रालो यो चाहिँ सोलिड अब यहाँदेखि चाहिँ खोलासम्म नै हाम्रै पर्छ हेमा। यहाँदेखि चाहिँ सोलिड हाम्रो बारी पर्छ हो। तर अहिले चाहिँ बाटोहरूले गर्दा चाहिँ रुखहरू डल्लै मासेछ डल्लै। हाम्रो बारी चाहिँ यहाँनिर बाटै बाटो मात्रै भएछ, बारी चाहिँ सबै छैन। अब हामी चाहिँ कति बादमा आएर होला कि यहाँ त ड्याम्मै बारी थियो नि त, नभए त हो टुइक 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 यहीँबाट घुमेको रहेछ हाम्रो बारीमा नै बाटो चाहिँ हो। बाटो त आयो राम्रो भयो, तर बारी चाहिँ हाम्रो चाहिँ सत्यानाशै भएछ। कोप्पा भएको भए चाहिँ यस्तो हुन्थेन होला है, किनभने कोप्पाले त पुरा याद गर्नुहुन्थ्यो नि त हो। अब आफ्नो आफ्नो अहिले त आफ्नो आफ्नो छ, आफ्नो आफ्नै काममा व्यस्तताहरू हुन्छ है। कोप्पा त डिन्डेलै झर्नुहुन्थ्यो, कोप्पाको इन्कमै यहीँबाट हुन्थ्यो हो। गाडीहरू त कुद्नु थालेछ हो, तर बारीको चाहिँ एकदमै ज्यादा माया लाग्यो, किनभने
यहाँ खोल्छ कि उता उयो
बाटो त आयो नि, उता उता पनि जानु थालेको रहेछ नि त हो गाडी चाहिँ। गरमले चाहिँ मर्यो। खोलाको आवाजहरू सुन्नुहुँदै होला। हाम्रो कोप्पाले चाहिँ यहाँनिर चाहिँ कुलो बनाउनु हुन्थ्यो नि त पहिलानिर उयो गर्दा हो, यहाँ तलनिर पहिलानिर चाहिँ धान रोप्दाखेरि हामी चाहिँ त्यो कुलोमा चाहिँ खेल्थ्यो पुरा हो। अन्त यहाँनिर आइपुग्दा चाहिँ कोप्पा पापाहरूको याद आउँछ, किनभने पहिलातिर हामी यहीँतिर आउँथ्यो पिकनिकहरू खेल्नु पनि हो। त्यति बेला चाहिँ सर्टकट थियो नि त, अहिले चाहिँ पुरा लङ कट भयो। यो सर्टकट बाटो चाहिँ रहेनछ, तर गाडी पनि पाउँदै रहेछ पाउनु चाहिँ, तर एकदम टाढो लाग्यो। अरू बेला चाहिँ हामी सर्टकट सर्टकट झरिहाल्थ्यो नि त हो। अन्त अब चाहिँ आइपुग्यो हाम्रो बारीको खोला। आमालाई चाहिँ विरक्त लाग्यो अरे, किनभने हाम्रो आमा चाहिँ सानोमा बिहा गरेर 13 वर्षमा आएकोदेखि चाहिँ यो बारीमा चाहिँ आमाहरूले कामहरू गर्नुभएको नि त हो।
यो अब यो बारीमा खटेर चाहिँ नानीहरू जन्मेर चाहिँ म ठुल्ठुलो बनाएर पनि म आउँथेँ, त्यहाँबाट त्यति मात्रै आउँथेँ होला मैले।
अन्त हाम्रो आमा चाहिँ जोइन्ट फ्यामिलीमा हुँदा चाहिँ यहाँनिर पुरा खटी खटाइ गर्नुभएको अरे कोप्पाहरूसँग हो।
सबै बनाएको हामीले।
अन्त जब अब हामी जन्म्यौँ त्यहाँदेखि चाहिँ आमाहरू छुट्टिएर बस्नुभएको थियो नि त, त्यहाँदेखि चाहिँ हामी माथि माथि बारीसम्म आउँथ्यो। यहाँ चाहिँ तर सबै माथिहरूकोहरू आउँदाखेरि चाहिँ हामी पनि आउँथ्यो। यस्तो भएको रहेछ नि त। म चाहिँ यहाँनिर गर्मी गरमले चाहिँ यहाँ बसिरहेको छु। आमाको फोनले चाहिँ झन्डै मऱ्यो यस्तो काटेर। एकछिन यहाँनिर बसेको हो। हुन्छ गाइस, अब हेर्दै गर्नु होला, म देखाउँछु। आमा चाहिँ ऊ तल हुनुहुन्छ ऊ हो। अब यादहरू आउँछ नि त, सानोमा दुःख गरेको हो होइन, सासू ससुराहरूसँग कामहरू गरेको। अब सानोको कुरा सबै याद आउँछ नि, हामीलाई पनि त याद आउँछ हो। त्यस्तै हो। अहिले हामी त्यही कारण चाहिँ यहाँनिर कस्तो के रहेछ भनेर हेर्नु आएको, किनभने अब पहिला पहिलादेखि नै कमाइ आएको बारीहरू मायै हुन्छ हो। हामी बिबिसमा त आउँछौँ, तर आमालाई चाहिँ पुरा बिमारहरू हुन्छ नि त। हामी कलेज पढ्दाखेरि चाहिँ आमा एक्लै आउनुहुन्थ्यो, अन्त हामीले नजानु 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 भनेर त्यतिकै चाहिँ नआउनु भएको हो। आमाको घुँडाको प्रब्लम छ, त्यो तपाईँलाई मैले भनिहालेँ हो। त्यही कारण रिजन चाहिँ त्यही हो, हामी नआएको। अन्त त्यतिकै त्यतिकै फेरि दुःख मात्रै कति गर्नु भन्ने पनि त हुन्छ होइन गाइज। अब छोराछोरी बढेपछि त अलिकति सुख पनि होस् आमाहरूलाई भन्ने अभियसली सबै छोराछोरीको मनमा हुन्छ होइन। त्यही कारण चाहिँ हामीले नै नजान नजान भन्थ्यो, तर आज अब यस्तो बारीहरूमा बाटो गएपछि आफ्नो बारीहरूको त केयर गर्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ यहाँनिर हेर्नु आएको यस्तो हुँदैछ कि। स्टे ट्युन गाइस। म चाहिँ ऊ पर गइराख्नु भएको छ गाइस हो, म चाहिँ सकिनँ, म चाहिँ गरम भएर यहाँ बसिरहेको छु। यहाँ तल चाहिँ खोला छ हो। बसिरहेको छौँ। बाटो त आयो तर बारी चाहिँ विरक्त भएछ आमा, अरेस लाग्दो बनाइदिएछ बारी चाहिँ। सुविधाको लागि है बारीलाई चाहिँ त्याग्नु पर्ने रहेछ भन्दा जस्तो भयो नि। यहाँनिर चाहिँ खोला छ हाम्रो चाहिँ, पहिला यहाँनिर खेतबारी थियो नि त, यहाँ खोलाबाट चाहिँ कुलो ल्याउनु भएको थियो कोप्पाले हो। यहाँ चाहिँ छ खोला, हाम्रो बारीको छेउमा चाहिँ खोला छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। Wow wow wow, hippie hurray, hippie hurray. घामले चाहिँ गर्दा चाहिँ यसरी छोप्ने भइरहेको छु हो। कत्रो मजाको रहेछ यहाँ चाहिँ छ हाम्रो बारीको छेउको खोला। हामी पहिलानिर पौडीहरू खेलिरहेको। अब चाहिँ हामी घर फर्किने हो। खोलासम्म त गाडी आउनु थालेछ, तर अब अहिले चाहिँ अफरोडै छ हो। मजाले बन्यो भने चाहिँ ढुक्कै हुन्छ। हामीले आउने आउने भन्नेको चाहिँ त्यत्तिकै भइरहेको थियो नि त, हामी आउनै पाएको थिएन। आज चाहिँ टाइम मिलाएर आएको आमा छोरी हो। अब यहाँबाट फर्केको भिडियो यस्तै थियो हो। मरे गरम भएर। बातें भूल जाती है, यादें याद आती है भन्ला जस्तो भयो। अन्त कस्तो फिल्ला भयो तपाईँलाई?
पहिलाको याद आयो गाडी आयो याद आयो।
दुःख गरेकोहरू झलझल याद आयो होला।
यहाँ खेत बनाएको, धान रोपेको, धान दाल रोपेको, आलु अलिअलि काल्दा रोप्नु पर्थ्यो नि त त्यसलाई कोप्पाले हामीलाई माता आएर भए पनि कुट्दै काम आउँथ्यो।
कोपा चाहिँ फेरि सबैजनासँग किन डराउँथ्यो? कोपाले चाहिँ कसै डर किन देखाएको थियो भन्दा चाहिँ हाम्रो कोपा चाहिँ बहुतै टेन टेन हुन्थ्यो नि त। राम्रोमा राम्रो, चाम्रोमा चाम्रो भन्ने क्या हो। अलिकति चिरिप लगाइ पनि हाल्थ्यो, राई हो, यस्तो त खानै पर्यो।
यहाँबाट आइतबार आइतबार काम गरेर आएर यहाँ खाएर दाउरा काम गरेर बेलुका दाउरा घाँस बोकेर माथि घर पुगेर बेलुका खाना पकाउनु पर्छ।
फाइनली गाइज हामी चाहिँ घर आइपुग्यो हो। घर आएर चाहिँ हामीले किन भ्लग नै बिर्सेछु भन्दाखेरि चाहिँ हामी चाहिँ भोकले हैरान, घामले हैरान भएको थियो। धन्न भाइले चाहिँ मिठो खाना बनाइदिइरहेको रहेछ, दाल अन्डा हो। आमाले दही बनाउनु भएको थियो, हामीले मजाले खायौँ। माम यसरी पल्टिनु को भएर यसरी पल्टिनु पाएको?
त्योहरू भएर।
भाइ हौ, अहिले भाइले खाना बनाएर पल्टिनु पाएको होइन नि त हो। भाइले के गरेको? भाइले खाना बनाइदिएछ। अन्त चाहिँ हामी यसरी आउनु बित्तिकै खाएर मजाले पल्टिनु पाइरहेको छ। दिदीले नानी हेऱ्यो, भाइले खाना बनायो, हामी चाहिँ एक बारी टुर हानिकन आएको हो। अन्त कस्तो लाग्यो त मेरो आजको टुर हो? अन्त म र आमा आज त्यहाँ तपाईँहरूलाई मैले भ्लगमा कहिले देखाएको पनि थिइनँ, किनभने मैले जब बारीहरू हामी जान्थ्यौँ तबदेखि भ्लग स्टार्ट गरेको थिइनँ, त्यही भएर हो। अब चाहिँ मजाले फोन खोलिरहेको छु। अब चाहिँ म एकछिन रेस्ट गर्ने। आजको भिडियो यहाँ इन्ड गर्दैछु। Bye guys, in next vlog. यदि हाम्रो बारी मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। Bye bye.